नमस्कार, म बोल्दैछु कृष्ण बर्तौला। आज म तपाईहरूको माझ अवसर र सफलता कसरी प्राप्त गर्ने, किन प्राप्त गर्ने भन्ने कुरा उल्लेख गर्न गइरहेको छु। प्रत्येक दिन एउटा अवसर हो, किनकि हरेक दिनले हामीसँग सबै कुरालाई राम्ररी सिकेर ज्ञान लिन र सर्वश्रेष्ठ कर्म गर्न माग गरेको हुन्छ। हामीले प्रत्येक दिनलाई सफलताको लागि एउटा अवसरको रूपमा हेर्नुपर्ने हुन्छ। प्रत्येक दिन एउटा यात्रा हो र अवसर पनि। यो यात्रा निरन्तर चुनौती र अवसरले भरेको हुन्छ, साथै रोमाञ्च पनि। यदि हामी चुनौतीलाई सामना गर्न सक्षम भयौँ भने हामीले आफ्नो जीवनलाई भव्य सुखमय बनाउन सक्छौँ। हरेक बिहान जङ्गलमा मृग उठ्ने गर्दछ र उसले सोध्छ, मलाई छिटो दौडाउनु पर्छ, सिंहभन्दा पनि छिटो, नत्र सिंहले मारेर खाइदिनेछ। अर्कोतिर बिहान सिंह उठ्ने गर्छ, सोध्छ, म मृगभन्दा छिटो दौडाउनु पर्छ, नत्र म भोकै मर्दछु। तपाईँ सिंह हुनुहोस्, मृग, त्यसले केही फरक पर्दैन। सूर्य उदाएपछि दौडन थाल्नुभयो भने उचित हुनेछ। हरेक दिन जति छिटो दौडन सक्यो त्यति अवसर प्राप्त गर्ने सम्भावना हुन्छ। कुरा बुझ्नुहोस्, बिहान चाँडै उठेर नदौडेमा एकजना एउटाको आक्रमणबाट मारिने सम्भावना छ, अर्को छिटो नदौडेमा भोकै मर्ने सम्भावना छ। त्यसकारण हामीले अवसर प्राप्त गर्नको लागि हरेक बिहानदेखि दौडिनुको अर्थ यो होइन कि बिहानैदेखि कुद्न थाल्ने। दौडिनुको अर्थ हो कि तपाईँले ज्ञानको लागि दौडिनु पर्ने हो, कर्मको लागि दौडिनु पर्ने हो, नत्र मृग र सिंह जस्तै मृग सिंहको आहारा हुनेछ, सिंह भोकै पर्नेछ। धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु।